हेलो साथीहरू, दर्शकनी नमस्ते। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। यहाँ आज म तपाईँहरूलाई जुन फोटो मेरो स्क्रिनमा देखिरहनु भएको छ उहाँको भिडियो म प्ले गर्दैछु। तपाईँहरूले यो भिडियो हेरेर तपाईँले आफ्ना प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गरेको छु। म उहाँको बारेमा यतिकन के भन्छु भने उहाँ भनेको महापुरुष हो, महापुरुष हो। अहिले उहाँले जस्तो सबै नेपालका पण्डितहरू लगायत नेपालका सबै मान्छेहरूले, अलि जाने बुझेका मान्छेहरूले उहाँको सोच अनुसारको बुझेका हुन्थे भने अहिले हाम्रो देश नेपालमा यो जातीय विवाद आउने पनि थिएन, धर्मको नाममा लडाइँ पनि हुने थिएन र कुन कसैले कसैलाई हेप्ने पनि थिएन। उहाँको सोचलाई मान्नै पर्छ। यहाँ पण्डितज्यूलाई चाहिँ म फेरि पनि सल्युट गर्न चाहन्छु। बाँकी अब उहाँको आवाजबाटै सुनौँ है त।
घुमाछ, गाई खाने कोही चोखा छन्। अस्ति एउटा मुस्लिम केटी आएर बसेन यहाँ, एउटा ठकुरी क्या, उसले कत्रो सम्मान पाइ।
बसी बसी भाइ।
त्यहाँ एउटा दमिनी या कमिनी एउटा कन्या गएको भए के हुन्थ्यो?
त्यो खालको सम्मान
एउटा मुस्लिम केटी आउँदा सम्मान पाइछ, एउटा क्रिस्चियन केटी आउँदा सम्मान पाइछ, अरेबियनले सम्मान पाएछ, अमेरिकनले सम्मान पाएछ, अस्ट्रेलियनले सम्मान पाएछ। अहिले पहिला म ढुङ्गे धारामा सप्ताह भन्थेँ यहाँ काठमाडौँमा, त्यहाँ एउटा खनाल बाहुन रहेछ, कताको खनाल हो, के के सोध्नु थकेला हुन्छ।
हजुर हजुर हजुर
एउटा अमेरिकी कुइरेनीसित बिहा गरेको रहेछ, केटो जन्मेको, मैले मेरो फेसबुकमा लेखेको छु।
हजुर
अनि केटो जन्मेको व्रत गराउन लिएर आयो क्या। अब हो, उसले चुरापति लागेकी थिए अमेरिकन चेलीले, सबै राम्रो, पशुपति नाच्न जान्दैन भन्दै थिइन् मसित, सबै कुरा राम्रो। यहाँ अमेरिकन आइमाईका पेटबाट जन्मेको बच्चो जन्मदै उपाध्य भएछ कि, तर यहाँ फेरि त्यसैको ठाउँमा मानव जैसी कन्या आयो,
कुरा नगर्नु। हजुर,
कस्तो कति दुःखद ठाउँमा छौँ हामी। ल हेर्नुहोस्, यहाँ मगर गुरुङ छेत्रीका छोरी बिहा गर्दाखेरि क्रिया गर्न दिइन्न, पिँड्न दिइन्न, छुन दिइन्न।
एकदम सही कुरा भन्नु। दिन्न दिन्न।
तर कोइरेकाले आएर छोराछोरी पाएर हाम्रा मजाले बाहुन भएछन्, उनले मजाले पिँड्नको अधिकार पाएछन्। यो त दुःखको कुरो हो नि। कस्तो यो हाम्रा गुरुहरूको मन रुन्न। वेदमा त जातै छैन, वेदमा त जम्मा चारवटा जात छन्, अन्डज, उद्भिज, जरायुज र स्वेदज।
हजुर
अन्डज माने अन्डबाट जन्मने, उद्भिज भनेको जमिन फोडेर बाहिर जन्मने रुख बिरुवाहरू भइहाले, अनि स्वेदज माने पसिनाबाट फोहोरबाट जन्मने, लामखुट्टे, उडुस, भुसुना, लामखुट्टे आदि भइहाले।
हजुर
जरायुज भनेका हामी चाहिँ गर्भबाट जन्मने, जम्मा चार थरी, जम्मा चार जात छ, अरू केही जातै छैन। वेदमा कुनै जात विवाद विभेद विखण्डन छैन, विभेद रहित हो धर्म।
छैन
वेदले त मानवतामूलक त्यस्तो परम पवित्र सत्य धर्मलाई वर्णन गरेको छ। वेदमा त कुनै जाति पाति कोही केही आधारमा नै विभेद छैन, कुनै आधारमा विखण्डन छैन वेदमा।
छैन छैन।
अब विभिन्न धर्म ग्रन्थहरूले चाहिँ यो विभेद सम्बन्धी के लेखेका छन्, के पाइन्छ, के भन्न सकिन्छ हामी?
जब संसारमा वैदिक कालमा चाहिँ आफ्नो सम्पत्ति पनि थिएन, न राजा थियो न राज्य थियो, न दण्ड थियो, न पुरस्कार थियो, आफ्नो राजा आफै थियो, हैन।
हजुर
धर्मेणैव प्रजा सर्वे पालयन्ति परस्परम, एकदम सत्य सनातन धर्ममा आस्था र विश्वास राखेर प्रजा माने जनताले आपसमा मिलेर बस्थे। न राजा न च राज्य, न राजा थियो न राज्य थियो, त्यस्तो बेला थियो वैदिक काल। त्यसबाट अगाडि आइसकेपछि मान्छेमा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, डाह, माया, मात्सर्य बढ्यो। मान्छेले प्राइभेट सम्पत्ति जम्मा गर्न थाल्यो। अहिलेको भाषामा भन्नुपर्दा कृषि युग, पशुपालन युगहरू आयो। जमिनमाथि चाहिँ अधिग्रहण गर्न थाल्यो, मेरो जमिन भन्ने कन्सेप्ट आयो।
हजुर
मेरा यति गाई, यति भैँसी, मेरो यति सुन, यति चाँदी, यति घर यो भन्ने आयो। हुँदा हुँदा परिवारका निम्ति सम्पत्ति जोड्न पर्यो। फेरि आफ्नी श्रीमती, आफ्नो छोराछोरी बढ्दै गएपछि फेरि मेरा छोराछोरी कहाँ बस्लान्? पहिला त्यो थिएन। प्राचीन कालमा त गुरुकुलमा गएर पढ्थे, बाहिर आएर काम गर्थे। अनि मेरा आफ्नो सन्तान कसरी बढी बढाउने, आफ्नो खलक कसरी ठुलो हुने, जब यसरी मोह बढ्दै आएपछि सम्पत्ति अधिग्रहण हुन थाल्यो। सम्पत्ति अधिग्रहण हुन थालेपछि काम गर्ने मान्छे चाहियो। काम गर्ने मान्छेले फेरि श्रम दियो भने र उसलाई सम्मान गर्यो भने त फेरि स्वतः रूपमा काम चाहिएन। जहिले।
तपाईँहरूले यहाँ गुरुले भनेको कुराहरू सुन्नुभयो होला। उहाँको फुल भिडियोहरू युट्युब च्यानलहरूमा पाउँछ, गएर र त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। बाँकी कुराहरूमा चाहिँ यहाँले भनेको कुरा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा दिन नभुल्नुहोला। र हाम्रो यो फेसबुकबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो फेसबुकलाई फलो गर्नुहोला र यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबमा मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यस आवाजबाट म उही तपाईँहरूको साथी पदम भट्टराई ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।